पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
मरेर जाने दुई दिने चोला मरिन्छ एक दिन। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। ए कृष्ण भन न, पारौला छु उनै कृष्ण शरण परन, पारौला छु उनै श्यामले शरण परन। दुई हात हाम्रो दान धर्म गर्न पाउ तीर्थ गर्नला। ईश्वरको नाममा दान धर्म गरे सजिलो मर्नला। दुई हात हाम्रो दान धर्म गर्न पाउ तीर्थ गर्नला। ईश्वरको नाममा दान धर्म गरे सजिलो मर्नला। मरेर जाँदा के लानु छ र खाली हात जान्छ नि। लगाएको लुगा फुकालिदिन्छन् बासैमा लान्छन् नि। ए कृष्ण भन न, पारौला छु उनै श्यामले शरण पराउन, पारौला छु उनै श्यामले शरण पराउन। मै मात्रै खाऊ मै मात्रै लाऊ कसैले नभनु। मानिसको चोला ईश्वरको then हो दरिद्री नबनु। मै मात्र खाऊ मै मात्र लाऊ कसैले नभनु। मानिसको चोला ईश्वरको then हो दरिद्री नबनु। यो धन दौलत यी छोरा छोरी कतिन्जेल पुग्ने हो। यो हाम्रो शरीर डाँडाको घाम हो कुन दिन डुब्ने हो। ए कृष्ण भन न, पारुला छु उनै श्यामले शरण पराउन, पारुला छु उनै श्यामले शरण पराउन। मरेर जाने दुई दिने चोला मरिन्छ एक दिन, मरिन्छ एक दिन, मरिन्छ एक दिन।
हामी परमात्माको गुणानुवाद श्रवण गरिरहेका छौँ भक्तजन। त्यसैले विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी, गवि भनेको गौमाता, हस्तिनी भनेको हात्ती। गौमातादेखि हात्तीदेखि बुसनादेखि लिएर सम्पूर्ण प्राणीमा परमात्माको वास भएको हुनाले हामी सबै प्राणीलाई प्रेम गर्न आज 1 अरब 95 करोड वर्ष पुरानो हाम्रो धर्म, अति उत्कृष्ट धर्मले हामीलाई यो प्रेरित गरिरहेको छ। श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध भएको भक्तहरूले त्यो धर्मलाई, त्यो वैदिक सनातन धर्मलाई नियममा अपनाएको हो। कृष्ण प्रणामी धर्म पृथक होइन, वैदिक सनातन धर्मभित्रकै सनातन धर्म नै हो। त्यसैले त भगवान श्री कृष्ण त भन्नुहुन्छ, हे ब्रह्माजी, हे मनुष्य हो, तपाईहरू आफूलाई सनातनी भन्नुहुन्छ। सनातनीको अर्थ के हो? सनातन भनेको त युग युगान्तरसम्म जोडेको कनेक्सनलाई नै सनातन भनेको हो। र सनातन भनेको सबैलाई मान्नेलाई सनातनी भन्छ भनिन्छ, तर सबैलाई मान्छौँ नि हामी। कुनै पनि प्राणीलाई पनि, पशुदेखि प्राणीदेखि लिएर सबैलाई प्रेम गर्छौँ नि हामी। त्यसैले त हामी सनातनी हौँ। त नन्द बाबालाई भन्नुहुन्छ ब्रह्माजीले, ओहो भाग्य मोह भाग्य नन्द गोप ब्रजकासम यन्मित्र परमानन्दम पूर्ण ब्रह्म सनातन। सनातनी परमात्मा त श्री कृष्ण नै हो, किनकि कृष्णको कहिले मृत्यु हुँदैन, कृष्णको कहिले जन्म हुँदैन, कृष्णलाई कहिले मायाले छुँदैन। जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः यो दुःखै दुःखले छुने त मानवलाई हो, पशु प्राणीलाई हो, कीट पतङ्गलाई हो, चराचुरुङ्गीलाई हो, 14 लोक ब्रह्माण्डका देवी देवतालाई हो, तर श्री कृष्ण परमात्मालाई कहिले दुःखले छुँदैन। तर हामीले भगवान श्री विष्णुलाई नै कृष्ण मानेको हुन्छ। भगवान विष्णु र कृष्णमा धेरै अन्तर रहेको छ। यस विषयमा हामी महिनाव्यापी कथामा हजुरहरूलाई सरेक गराउँदै जानेछु। परमादरणीय धर्मप्रेमी भक्तजन, हजुरले श्रीमद् भागवत कथा श्रवण गर्नुहुन्छ। जन्मादस्य यतन वयादि तरथ चार्थेषु विज्ञेश्वरात् तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत सुरया तेज वारि मृदं यथा विनिमये यत्र त्रिसर्गे मृषा धाम्न स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। सृष्टि स्थिति र प्रलयको प्रसङ्ग दिनुभयो। सुतजी महाराजले सनकादिकलाई, राजा परीक्षितलाई सुखदेव स्वामीले आत्मालाई कल्याण गर्न सिकाउनु भएको छ। र ब्रह्मा विष्णु रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्दर्व देव दैत्य सबैको धरतीमा आवागमन हुँदछ, तर श्री कृष्ण अजन्मा हुनुहुन्छ। कृष्णको जन्म कहिले हुँदैन। त्यसैले हजुरले गीता पढ्नुभयो भने गीताको जुन कुरा हजुरले गीताको 7 अध्यायको 25वां श्लोकमा हेर्नुभयो भने नाहं प्रकाश सर्वत्र योग माया समाधिन मुदयम नाभि जानति लोकमामी जमाभ्यहम। मलाई मनुष्यले जन्मेको भन्छन्, तर हे अर्जुन, मेरो जन्म मृत्यु कहिले पनि हुँदैन, मेरो कहिले पनि धरतीमा आवागमन भएको छैन। म परमधाममा निवास गर्दछु, जहाँ मेरो धाममा गएको आत्मा फर्किनै पर्दैन। त्यसैले यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। मेरो धाममा गएको आत्मा कहिले पनि पुण्य क्षय हुँदैन, पुण्य नाश हुँदैन, अविनाशी हुँदछ। र त्यो पुण्य प्राप्त गरेको आत्माको पुण्य क्षय नहुने, नाश नहुने भएपछि त मेरो धाममा सधैँ निवास गर्न पाइन्छ। त्यो धाम नै परम धाम हो। शिवजी भन्नुहुन्छ, हे पार्वती, मूल भूमिष्ठ प्रथम, द्वितीय मति विब्रह्म, तृतीय भोग रूपाच, चतुर्थी नृत्यशालिका, पञ्चमी शयन ख्याता, षष्ठमी विमान कीर्ति, सप्तमी हेस्तमी डोले भूमि, नवमी दूरकीर्ति च, दशमी चन्द्रशालिका। हे पार्वती, दिव्य परम धाममा जो आत्मा जाँदछ नि त्यो मूल मिलावमा सधैँ मस्त रहन्छ। यिनविध साथजी जागी बताए देउरे जीवन, श्याम श्याम जी साथजी जित बैते चौक वतन। याद करो सोई साइत जो हँसने माग्या खेल, सो खेल खुसाली लेके उठो कीजिए अब। जुन उठ्ने छ त्यो दिव्य परम धाममा उठो कीजिए अब केल। केल भनेको आनन्द, केल भनेको खेलको आनन्द लिएर परमधाममा उठ्ने आत्मा पार्वती त्यो धाममा मूल मिलावा छ, जहाँ ब्रह्म आत्मा सबै एकत्रित भएर परमात्मासँग विराजमान भएर बस्नु भएको छ। र त्यहीँबाट संसार रूपी परमात्माको दृष्टिरूपी भिजलमा, दृष्टिरूपी क्यामेरामा भिजल भएर ब्रह्म आत्माहरू कहिलेकाहीँ कसैलाई हेर्दा हेर्दै त्यही व्यक्तिमा भुल्छन् नि।
भन्छ नि, तिमीले कसलाई हेरेर आयौ, आज तिमीले कसैलाई चिन्न छोड्यौ, आमाले भनेको कुरा सुन्न छोड्यो, पिताले भनेका कुराहरू बुझ्न छोड्यो, अनि तल जाँदा पनि एकोहोरो भए, माथि पुग्दा पनि एकोहोरो भए। अब त छोरी टोल्याउन थाल्यो, यानि टोलिन थाल्यो। के भयो मेरो छोरीलाई, हिजो अस्ति त यस्तो थिएन, अहिले किन यस्तो शिथिल देख्छु, मैले भनेको कुरा किन सुन्दैनौ? माता भन्नुहुन्छ, पिताजी भन्नुहुन्छ, हे छोरी तिमीले मैले कतिपटक तिमीलाई भने तिमी बुझ्दैनौ भन्दा छोरी बेला बेलामा होस हराउँछे। कसलाई हेऱ्यौ, कसलाई देख्यौ, कोमा तिमी यसरी भुल्यौ भनेर माता पिताले सोध्नुहुन्छ। पुत्री भन्दछिन्, मैले जीवनमा एक महामनले, मेरो मनले एक पुरुषलाई देख्यो, त्यही पुरुषमा म लीन भए। जसरी यही शङ्खरापुरमा, यही साँखुसाली नदीमा बानासुरले राज्य गरेको बानेश्वरमा श्रीकृष्ण परमात्मा र अनि भगवान शिवजीले शङ्खरापुरमा आफ्नो बानासुर भक्त शिवजीका थिए, आफ्नो नाति प्रद्युम्न थिए र प्रद्युम्नको पुत्र अनिरुद्ध थिए। र उषाले चित्रलेखालाई भने कि मैले सपनामा एक पुरुष देखेँ, अब त्यो व्यक्तिसँग विवाह गर्न पाइएन भने म आत्महत्या गर्छु। चित्रलेखाको नामै चित्रलेखा भएपछि हरेक पुरुषको चित्र लेख्न थाल्यो, यो हो कि त्यो हो कि, कसलाई तिमीले सपनामा देख्यौ। हरेक पुरुषको चित्र कोरेर हेर्दा उषा भन्छन्, मैले यो देखेँ त्यो देखेँ, यो हुँदै होइन भन्दै उनले क्यान्सल गराउँदै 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 गयो। जब प्रद्युम्नको पुत्र अनिरुद्धको चित्र कोरेपछि हो यही पुरुषलाई सपनामा पाएको थिएँ। चित्रलेखा यही नेपालबाट गएर उहाँ भारतमा पुगेर द्वारिकामा पुगेर द्वारिकाधीश नगरीमा विश्राम गरिरहेको त्यो अनिरुद्धलाई जुरुक्क खाटसहित, बिछौनासहित, सिरानीसहित अनि च्यादरसहितै अनिरुद्धलाई उठाएर ल्याउनु भयो यही बानेश्वरमा, यही नेपालको पृष्ठभूमिमा। त्यो बेलामा थानकोटदेखि बानेश्वरसम्म, यो साँखु क्षेत्रसम्म पनि त्यो बानासुरले राज गरेको स्थान हो। त्यसैले राज्य गरिरहँदा श्रीकृष्णले ध्यान दृष्टिले हेर्नुभयो, मेरो नाति कहाँ हरायो भनेर हेर्दा त नेपालमा पो पुगेको रहेछ। कृष्ण तौरो कुदेर आउनुभयो। भगवान शिवजी त पशुपतिमै हुनुहुन्थ्यो र बानासुरले धेरै वर्ष भगवान शिवजीको साधना गरेर हजारौँ हातले प्रार्थना गर्थे। बानासुरले 1000 हात थिए बानासुरको र श्रीकृष्ण आउनुभयो। बाल्यकालमा बानासुरको जन्म हुँदा हजारौँ हात भएको हुनाले बानासुरलाई सोध्यो कि मेरो यतिका हस्तलाई कसले कसरी भयो त भन्दा, जुन दिन तिमी कसै भगवानलाई वैर गर्दछौ त्यो दिनै तिम्रो हात चाहिँ नि सबै नष्ट गरिदिनेछ, दुईटा हात मात्रै रहनेछ भनेको थियो। र बानासुरको हातलाई श्रीकृष्णले सबै काटिदियो र सबै त्यो हात छेदन भयो। र त्यसपछि युद्ध हजारौँ वर्ष चल्यो र भगवान शिवजीले मेरो दास मेरो भक्तलाई दुःख पर्यो भनेर श्रीकृष्ण र बानासुरको फेरि युद्ध भयो। त्यो युद्ध चाहिँ यही शङ्खरापुरमा भएको कुरा हामीलाई विद्वज्जनले बताउनुभयो। हुन त शिवपुराण त नेपालकै इतिहाससँग धेरै जोडेको छ। शिवपुराणको कथा जसले पढ्दछ यो नेपाललाई शिवभूमि भनेर जानिन्छ। यो नेपालमा स्वयं वेदव्यासजीले तपस्या गर्नुभएको व्यास गुफा, यही नेपालमा सीताको जन्म, यही नेपालमा शृङ्गी ऋषिको जन्म, यही नेपालमा लवकुशले ज्ञान हासिल गरेको, यही नेपालमा श्रीरामलाई वशमा पारेको लवकुशले, यही नेपालमा कपिल देवले देववती मातालाई कपिल सांख्य शास्त्र प्रदान गरेको यही नेपालमा, र यही नेपालमा धेरै कुराहरू नेपालमा छ। भगवान बुद्धले जन्म लिनुभएको यही नेपालमा, सीता मैयाको जन्म भएको यही नेपालमा, विदेही राजा जन्म भएको जनक राजा यही नेपालमा, भृकुटीको जन्म भएको यही नेपालमा, र यही नेपालमा आज माता पार्वतीले भोलेनाथ भगवानलाई प्राप्त गर्नुभएको यही साली नदी पुण्यभूमिमा, यही 33 कोटी देवी देवताले आराधना गरेको यही पुण्यभूमिमा, यही अप्सराहरूले तपस्या गरेर देवी देवतालाई प्राप्त गरेको यही साली नदी भूमिमा, यही भगवान नारायणले धरतीमा उत्पत्ति हुँदा जल वर्षाउनु भएको यही साली नदी भूमिमा र यही पवित्र भूमि, यही तीर्थस्थल भगवान बुद्ध जन्मिनुभन्दा पनि पहिला भगवान बुद्ध यहाँ हामी वज्रयोगिनी माताको जुन पतिदेव भनेर जान्दछौँ, उहाँ भगवान बुद्ध नै हुनुहुन्छ। तर अहिलेको भगवान बुद्ध होइन, त्योभन्दा पहिलेकै बुद्ध भगवान हुनुहुन्छ। भगवान बुद्ध धेरै हुनुहुन्छ। र वज्रयोगिनी माताले सत्ययुगको दीप अहिले पनि प्रज्वलन गराइराख्नु भएको छ। वज्रयोगिनी माता यही पुण्यभूमिमा हामी नेपाललाई देवभूमि भनेर जान्दछौँ, नेपाललाई पुण्यभूमि भनेर जान्दछौँ। आज महाप्रभु स्वामी श्री प्राणनाथजीले जुन विक्रम सम्वत 1735 सालमा नेपालमा पवित्र तीर्थस्थल छ, त्यो तीर्थस्थललाई तीर्थ नै बनिराख्नुपर्छ भन्ने हेतुले महाप्रभुले पाउकस्त गर्नुभयो। त्यो बेलामा हरिद्वार नेपाल थियो र प्राणनाथजीले नेपाल पृष्ठभूमिमा टेक्नुभयो र नेपालीहरूलाई धेरै ज्ञान वर्षाउनुभयो। आज हामी यो ज्ञान तारतम बानी ज्ञान पाएका छौँ भने यो तारतम बानीमा सबै प्राणीलाई प्रेम गर्न सिकाएको छ। त्यसैले त महाप्रभु भन्नुहुन्छ, आत्म सहुनी एकज दिसे जुजबीते दिसे देह। सबैको आत्मा एउटै हो है। हे भक्तजन सुन्दर साजी, सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई स्नेह गर्नुपर्छ, कसैलाई द्वेष भाव राख्नु हुँदैन। आज गीतामा श्रीकृष्णले अर्जुनलाई बताउनु भयो नि, विद्वत त्यसैलाई मात्रै भनिन्छ जसले सबै प्राणीलाई प्रेम गर्न जानेको हुन्छ। जसले प्रेम गर्दैन नि त्यो विद्वत बन्न मिल्दैन। जोसँग विनय छैन, जोसँग नम्रता छैन, जोसँग कोमल भाव छैन, त्यो विद्वत बन्न सकिँदैन। त्यसैले त महाप्रभु भन्नुहुन्छ, यमे ज्ञानी गुणी मुनि महन्त अगम अगम कर कर गाए, सुने सीखे परे पण्डित पार कोही नहीं पाए। कोही पनि पार पाउँदैन, चाहे ज्ञानी मुनि ध्यानी अजम्बरी दिगम्बरी पैगम्बरी भए पनि आत्मालाई कल्याण गर्नको लागि अपराविद्याबाट पनि उत्कृष्ट स्थानमा पुगेर पराविद्या चाहिन्छ। आउनुहोस्, हामी भावमा सरिक हौँ, परमात्मामा लीन हौँ, भजन भक्तिमा समर्पित हौँ, जीवनलाई धन्य बनाऊ।
कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले।
प्रेम भावले ताली, जय हो।
आउन कृष्ण देउन दर्शन मलाई नढाट, भवसागरमा डुबे म त प्रभु सम्हाल। आउन कृष्ण देउन दर्शन मलाई नढाट, भवसागरमा डुबे म त प्रभु सम्हाल। आसुरी सम्पत्तिको लोभ छुटाओ, आसुरी सम्पत्तिको लोभ छुटाओ, तडपी तडपी रुन्छ आत्मा धाम देखाऊ। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले। लौ न कृष्ण माया जालको डोरी फुकाऊ, झुटा संसार छुटाई प्रभु शरणमा ले। लौ न कृष्ण माया जालको डोरी छुटाऊ, झुटा संसार छुटाई प्रभु शरणमा ल्याऊ। विरह अग्निको ज्वाला भित्र पिल्सिरहेछ, विरह अग्निको ज्वाला भित्र पिल्सिरहेछ। प्रेम पढाई कृष्ण भजी हाँसिरहेछ। कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले, कृष्ण काले निर्मोहीको दर्शन पाउला कहिले। राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले, राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले।
राधा कृष्ण रट्दा रट्दै मर्न पाऊ मैले। पक्कै पनि परमात्माको नाम जपेर आत्मालाई कल्याण गर्नु छ। परमादरणीय धर्मप्रेमी भक्तजन, त्यसैले महाप्रभु भनिसिन्छ, जसको हृदयमा तारतम उब्जेको छ, जसको हृदयमा तारतम प्रवेश छ, उसले हर प्राणीलाई प्रेम गरिरहेको हुन्छ। त्यसैले हर प्राणी नजदिक हुन चाहन्छ। आज हामी फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट पनि थाहा पाइन्छ कि एक प्राणीले अर्को प्राणीलाई कति प्रेम गरिरहेको हुन्छ, एक प्राणीले अर्को प्राणीलाई कति सहायता दिइरहेको हुन्छ। जस्तो एउटा बाँदरले आफ्नो बच्चाहरू कुवामा झरेको देखेर उसले हर प्रयास गर्छ कि मेरो सन्तान कुवामा झरेको छ, म पनि मेरो बच्चालाई बचाउन जान्छु भनेर कुवामा हाम फाल्छ। हाम फालेपछि त्यो कुवामा बसिरहेको बच्चाहरूलाई उद्धार गर्नको लागि त्यो बच्चाहरूलाई आफ्नो पुच्छर समाउन लाउँछ र अनि बल्ल बल्ल एउटा बच्चालाई निकाल्छ। फेरि हाम फाल्छ, फेरि अर्को बच्चालाई पटक पटक प्रयास गरेर बच्चाहरूलाई कुवाबाट निकाल्छन्। मातृप्रेम भनेको मानवमा मात्रै होइन, पशु प्राणीमा पनि अधिक प्रेम छ। एउटा कुखुराले आफ्नो चल्लालाई जुन उसले त्यो चल्ला पाइसकेपछि त्यो बच्चा अर्काले लान्छ कि भनेर सबै भोक प्यास त्याग्छन्। न भोक लाग्यो भनेर बाहिर खानेकुरा खोज्न जान्छन्, न प्यास भन्ने तत्त्व नै रह्यो। पल पल बच्चासँगै बसिरहेको हुन्छ र त्यो बच्चालाई न्यानो दिएर आफ्नो अङ्गालोमा राखेर बच्चालाई कति स्नेह दिएको हुन्छ। यो मातृप्रेम केवल मानवमा मात्रै नभएर हर प्राणीमा प्रेम छ। र प्रेमकै कुरा गर्ने हो भने एउटा कुकुर्नीले बच्चा जन्माउँछिन् अनि त्यो बच्चा कसैले खोस्ला कि भनेर जो कोही मनुष्य छेउमा जाँदा पनि मेरो बच्चा लान्छ कि भनेर ऊ कति आत्तिन्छन्, कति एकछिन पनि बच्चालाई छोडेर जाँदैन।
उसले आफ्नो भोक प्यास मेटाएर बस्छन्। हरेक प्राणीमा कति स्नेह र प्रेम छ। मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, गुरुदेव भवमा गुरुदेव भव पशु प्राणीलाई थाहा छैन, अनि पितृदेव भवसम्म चाहिँ उनीहरूलाई पनि थाहा छ, तर अतिथि देव भव र गुरुदेव भव चाहिँ पशु प्राणीलाई थाहा छैन। केवल मातृदेव भव र पितृदेव भव चाहिँ पशु प्राणीमा पनि हुन्छ। एउटा बच्चा आफ्नो रुखभित्र बसेको छ, एउटा भङ्गेरी, त्यो भङ्गेरा त्यो बच्चालाई आमाले चरु खोज्न जाँदा, दिनभरि खोज्न जाँदा भेटिएन भने पनि आमा निराश भएर घर फर्किँदैन। बरु घरै फर्किन्न, मेरो बच्चालाई मैले खानेकुरा नलगी म खोजेरै छोड्छु भनेर सायद उनले दिनभरि खोजेर पाएन भने पनि रात्रिसम्म पनि खोजेर बसेर अनि आफ्नो चोचमा खानेकुरा लिएर मात्रै बच्चाहरू भएको ठाउँमा ती आमा जान्छन्, ती पिता जान्छन्। त्यसैले प्रेम भनेको सबैमा छ, तर लौकिक प्रेम हो त्यो, पारिवारिक प्रेम हो त्यो। र आमाले, बुवाले, माता पिताले प्रेम त हरेक प्राणीले गरेको हुन्छ, हरेक आमाले सन्तानको प्रेम त गरेकै हुन्छ, तर परमात्माको प्रेम चाहिँ केवल मानवले मात्रै गर्न जानेको हुन्छ, पशु प्राणीले गर्न जानेको हुँदैन। त्यसैले त पशु प्राणीभन्दा हामी माथि उठेका मनुष्य हौँ र हामी पशुभि समान धर्म हि तेसा मधिको विशेषा धर्म हि हीना पशुभि समान। अरू प्रेम त हामीभन्दा अधिक अन्य प्राणीहरूमा छ, तर मानवमा पनि त्यो प्रेम केवल पारिवारिक प्रेम त मानवमा अथा नै छ, तर पनि परमात्मासँग प्रेम गर्नुपर्छ। किनकि यो आत्मा कसले दियो, संसार कसरी उत्पत्ति भयो, कोहम कस्यति संसार, संसार र उत्पत्ति र प्रलयको विषयमा ज्ञान दिएको छ भने केवल मानवलाई दिएको छ। त्यसैले मानवबाट पनि हामी देवता, देवताभन्दा पनि माथि भगवान, भगवानभन्दा पनि माथि ईश्वर, ईश्वरभन्दा माथि परमेश्वर, परमेश्वरभन्दा माथि परमात्मा। त्यो परमात्माको हामी लक्ष्य राखौँ, जीवनलाई धन्य बनाऔँ, परमात्मामय बनाऔँ, आत्मालाई कल्याण गरौँ र आफ्नो आत्मालाई परमात्मामय बनाउनु छ। र हामीलाई धेरैले दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ, देश विदेशबाट हाम्रा भक्तजनहरूले हामीलाई हेरिराख्नु भएको छ। हामी उहाँलाई पनि स्वागत र सम्मान गर्ने नै छौँ र परमात्माको कृपा बनिरहोस्, जीवनमा हामीलाई सत्प्रेरणा प्राप्त होस्, जीवन उत्कृष्ट रहोस्।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?